मान्य सदस्य कृष्णहरि बुढाथोकी।
सम्माननीय सभामुख महोदय, रामेछाप लगायत पहाडी जिल्लामा बढ्दै गएको बसाइसराईको मुख्य कारणमध्ये स्थानीय स्तरमा रोजगारी र आय आर्जनका अवसर सिर्जना गर्न नसक्नु पनि हो। सरकारले उत्पादनमा दिँदै आएको अनुदान अपेक्षा अनुसार प्रभावकारी र परिणाममुखी हुन सकेको छैन। अब उत्पादन र रोजगारीको परिणामसँग जोडिएको लगानी नीति आवश्यक छ। यसका लागि सङ्घ, प्रदेश र स्थानीय तह तथा निजी क्षेत्रको संयुक्त लगानीमा प्रत्येक पालिकामा कम्तीमा 3वटा विशिष्ट मध्यम स्तरका उद्योग स्थापना गर्ने नीति लिनुपर्दछ। सम्माननीय सभामुख महोदय, सङ्घले नीति, सहुलियत र आवश्यक पूर्वाधारमा सहयोग गर्ने, प्रदेशले प्रविधि, सिप र बजार विस्तारमा सहजीकरण गर्ने, स्थानीय तहले जग्गा, स्थानीय पूर्वाधार र आवश्यक सहजीकरण गर्ने र निजी क्षेत्रले पुँजी, प्रविधि र व्यवस्थापन गर्ने गरी स्पष्ट जिम्मेवारी बाँडौँ। यसले नयाँ लगानीकर्तालाई समेत यहाँ उद्योग चल्छ, लगानीको वातावरण छ भन्ने विश्वास र प्रोत्साहन दिन्छ। तब पर्याप्त रोजगारी सिर्जना हुन्छ, गाउँ हराभरा बन्छ। धन्यवाद।
मान्य।